तपाईँले स्कुल सञ्चालन नगरे हुन्छ साथी हो। तपाईँहरू स्कुल सञ्चालन गर्न नालायक हो, तपाईँहरू लायक होइन भन्छु म। आज हामीले बहाना बनाएर, आज हामीले हिजोका कुरा सम्झेर हामीले भोलिको भविष्यमा हार्न हुँदैन। मेरो सादर अनुरोध छ, तपाईँहरूलाई मेरो आह्वान छ, तपाईँहरूलाई मेरो अनुरोध छ, हामीलाई हिजोका कुरा सम्झेर भोलि मार्ने छुट छैन। त्यसो गरियो भने हामी ऐतिहासिक रूपमा गद्दार बन्नेछौँ, गद्दार।
निजी विद्यालयहरूलाई अङ्कुश लगाइरहँदा भविष्यको शिक्षाको स्थिति कस्तो रहला, शिक्षाको गुणस्तर कस्तो रहला, निजी विद्यालयहरू रहलान् नरहलान्, यो कल्पना गर्नु कहाली लाग्दो विषय छ। यस कारणले
मित्रहरू, हामी सरसर्ती हेर्दा 40 वर्षदेखि 60 वर्ष उमेर समूहका धेरै साथीहरू हुनुहुन्छ। यसको मतलब हामीले 46 सालको आन्दोलन पनि हामीले टिनेजमा बेहोरेका हौँ र 62 63को बृहत जनआन्दोलनमा पनि हामीले देखेका छौँ, भोगेका छौँ, सहभागिता पनि भएका छौँ।
हाम्रा सांसदहरू अथवा हामी समाजसेवी राजनीतिकर्मी भन्नेहरूको दिमागमा समाजवादी संविधान छ, त्यस हुनाले समाजवादी संविधानमा निजी क्षेत्र फलानु ढिस्को, यी कुराहरू यो mentality of under development country भन्ने चाहिँ एउटा किताब छ। त्यो किताब पढ्नुभयो भने तपाईँलाई के थाहा लगाउनुहुन्छ भने हाम्रो मानसिकता नै त्यो एउटा लेभलभन्दा तल छ।
रहर छैन यो बाटोमा आएर यो आन्दोलन गर्न हामीलाई बाध्यात्मक परिस्थिति बनाएको छ आज राज्यले। यसकारण हामी आज सबैजना हाम्रा स्कुल विद्यालय छोडेर यहाँ आएका छौँ। आज यो सबैले मनन गर्नुपर्ने कुरा, सबैले जान्नुपर्ने कुरा रहेको छ, शिक्षा विधेयकमा के किसिमका मुद्दाहरू आएका छन्, किन प्राइभेट स्कुलहरू आन्दोलनमा आइरहेका छन्, यो सम्पूर्णले बुझ्नुपर्ने कुरा रहेको छ। यसरी हामी सौहार्दपूर्ण तरिकाले, शान्तिपूर्ण तरिकाले आन्दोलन गरिरहँदा केही हात व्यक्तिहरू, कुनै संस्थाहरूले हामी निजी विद्यालयहरूलाई आँच आउने किसिमका अफवाहहरू फैलाउनु भएको छ। त्यसप्रति हामी सम्पूर्णको ध्यान आकर्षण भएको छ भन्न चाहन्छु। शिक्षा विधेयक मार्फत निजी विद्यालयहरूलाई अङ्कुश लगाइरहँदा भविष्यको शिक्षाको स्थिति कस्तो रहला, शिक्षाको गुणस्तर कस्तो रहला, निजी विद्यालयहरू रहलान् नरहलान्, यो कल्पना गर्नु कहाली लाग्दो विषय छ। यस कारणले सच्याइन पर्ने विषयहरूमा, विधेयकमा सच्याइन पर्ने मुद्दाहरू हामीले पठाइसकेका छौँ। ती मुद्दाहरू सच्याइनु पर्नेछ। यदि सच्याइँदैन भने हामी सडकबाट हामी केन्द्रमा आन्दोलनमा जाँदैछ। यो आन्दोलनको मोडालिटी चेन्ज हुनेछ। हाम्रा आन्दोलनका प्रक्रियाहरू अझ बढ्दै जानेछन्। राज्यलाई आह्वान गर्न चाहन्छु, विधेयकमा सच्याइयोस्, परिमार्जन होस् भन्दै आजको यस सभामा मेरा भनाइहरू अन्त्य गर्दै आन्दोलनको यो अवस्था यहाँभन्दा नबढोस् र यही अवस्थामा हाम्रो समझदारीमा सबै कुरा राज्यले बुझिदियोस्, मिलोस् भन्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्दै सबैलाई धन्यवाद दिन्छु।
हामी दोस्रो चरणको आन्दोलनमा छौँ। यो दोस्रो चरणको आन्दोलनमा आइसक्दा हामीलाई के महसुस भइरहेको छ भन्दाखेरि सरकारले अझै पनि हाम्रो मागहरूप्रति आवश्यक ध्यान दिइरहेको छ जस्तो लागेको छैन। त्यसको लागि हामीले प्रस्तुत गरेको यो शालीनतापूर्वक शान्तिपूर्वक आन्दोलनले आवश्यक परकम्पन या त आवश्यक धक्का दिन सकिरहेको छैन कि जस्तो लागिरहेको छ। संयोजक चाहिँ यहीँ हुनुहुन्छ, मोडालिटी ठिक छ, तर हाम्रो ऊर्जा अलिक कम छ कि जस्तो मलाई लाग्छ। यहाँ एनप्याप्सनको उपाध्यक्षको हैसियतले मलाई बोल्न बोलाए तापनि म वास्तवमा आज उपस्थित सम्पूर्ण सेयर होल्डर लगानीकर्ता साथीहरूको तर्फबाट संयोजकज्यू लगायत सम्पूर्ण साथीहरूलाई, हाम्रो नेतागणहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूले बज्ने एउटा सिट्टीको भरमा हामी यहाँले जहाँ भन्नुहुन्छ, जसो गर भन्नुहुन्छ त्यहीँ उपस्थित हुन तयार छौँ, त्यहीँ आउन तयार छौँ। यहाँले भन्नुहुन्छ भने विद्यालयको ढोकामा भोटे तालचा लाएर, चाबी लाएर यहाँलाई जिम्मा लाउन हामी तयार छौँ। यहाँहरू अगाडि बढ्नुहोस्, हामी सँगै छौँ। तर आवश्यक परकम्पन जो आवश्यक छ त्यो चाहिने दिनपर्छ। त्यो हाम्रो शालीनतालाई हाम्रो कमजोरी सम्झिरहेको छ, हाम्रो बौद्धिकतापूर्ण गरेको आन्दोलनलाई हाम्रो कायरता सम्झिरहेको छ। यसमा हामीले पुनर्विचार गर्न आवश्यक छ। मित्रहरू, हामी सरसर्ती हेर्दा 40 वर्षदेखि 60 वर्ष उमेर समूहका धेरै साथीहरू हुनुहुन्छ। यसको मतलब हामीले 46 सालको आन्दोलन पनि हामीले टिनेजमा बेहोरेका हौँ र 62 63को बृहत जनआन्दोलनमा पनि हामीले देखेका छौँ, भोगेका छौँ, सहभागिता पनि भएका छौँ। यिनै आन्दोलनहरूले स्थापित गरेको नेताहरू हाम्रो संसद र सरकारमा छन्। ती नेताहरूले हामीले गरेको आन्दोलनलाई नजरअन्दाज गरिरहेको छ, हाम्रो आन्दोलनलाई कमजोर सम्झिरहेको छ। वास्तवमा उहाँले यो हेक्का राख्न आवश्यक छ कि शैक्षिक वर्गको, शिक्षित वर्गको आन्दोलन फरक किसिमको हुन्छ र त्यसले लामो प्रभाव पार्न सक्छ। त्यसैले अघि नै हाम्रो मन्टेसरी एसोसिएसनको अध्यक्ष म्याडमले भन्नुभयो जस्तो हामी यो आन्दोलनलाई अझै अगाडि चर्काउन हामी उद्धत छैनौँ। सरकारले बेलामै हामीलाई हाम्रो मागको सम्बोधन गरिदियोस्। हाम्रो मागहरू के हुन् भन्ने कुरा यहाँ भनिराख्न आवश्यक छैन। हाम्रो इच्छा भनेको हामी चाहन्छौँ शिक्षा विधेयक आओस्, तर त्यो शिक्षा विधेयकमा निजी विद्यालयको बारेमा लेखिने माहौलमा धारा उपधारामा निजी विद्यालयको अगाडि प्रयोग हुने विशेषणहरू सही विशेषण हुन पर्यो। सम्मानित शब्दहरू, राम्रा शब्दहरूको प्रयोग गरेर हाम्रो बारेमा धारा उपधाराहरू बनाइयोस्। हाम्रो अनुरोध त्यो हो। मुख्य माग त गैर नाफामूलक बनाउने र पूर्ण छात्रवृत्तिको कुरा छ। यी विषयवस्तुलाई लिएर केही झुन्डहरूले राम्रोसँग नबुझिकन हाम्रो आन्दोलनलाई गलत तरिकाले व्याख्या गर्ने गरेका छन्। तिनीहरूलाई पनि हामीले आवश्यकता अनुसार जवाफ दिन पर्ने समय आएको छ जस्तो लाग्छ। अन्तमा यहाँहरू सबैलाई गएको पटक हामीले दुईचोटि कोण सभा गऱ्यौँ। ती कोण सभाहरूभन्दा आज यहाँको उपस्थिति बढी नै उत्साहजनक छ। यो उपस्थितिको लागि हार्दिक धन्यवाद दिँदै मेरो मन्तव्य अन्त्य गर्छु। धन्यवाद, नमस्ते।
जीवनमुखी तरिकाले विद्यालय सञ्चालन गरेका सञ्चालकहरूको हत्यामा हाम्रो आन्दोलन नलागोस् भन्ने मेरो चेतावनी छ। केन्द्रप्रति म अलि बढी के छु, सचेत छु। कहीँ कतै हाम्रो आन्दोलन दोस्रो चरणबाट तेस्रो चरणमा गइरहँदाखेरि हामीलाई हाम्रो आन्दोलनले निष्कर्षमुखी बनाएन भने के गर्ने भन्ने कुरामा म तपाईँहरूकै बिचमा सार्वजनिक ठाउँमा प्रतिबद्धता गर्दछु। के प्रतिबद्धता गर्दछु भन्दा प्याप्सन, एनप्याप्सन, हिसान र मन्टेश्वरीका त्यति बेला प्रदेश रहने छैनन्, त्यति बेला केन्द्र रहने छैनन्। हामी जिल्ला स्तरमा कार्य सम्पादन गर्नेछौँ। हाम्रा सबै जिल्लाको समाधान जिल्लाले निकाल्नेछौँ भनेर म तपाईँहरूको बिचमा प्रतिबद्धता पनि गर्न चाहन्छु। साथी हो, यहाँ केही भ्रमका कुरा छन्। आदरणीय साथी हो, यहाँ केही भ्रमका कुरा पनि छन्, केही वास्तविकताका कुरा पनि छन्। भ्रम के हो? हामीलाई प्रधानमन्त्रीज्यूले सुन्नुहुन्छ, सम्माननीयज्यूको हामीप्रति असाध्यै सकारात्मक हुनुहुन्छ, हामीप्रति मन्त्री सकारात्मक हुनुहुन्छ, हामीप्रति नेपाली काङ्ग्रेस सकारात्मक छ, हामीप्रति नेकपा एमाले सकारात्मक छ। सुमना म्याम पनि भने मान्नुहुन्छ, अरू एक दुईजना साथीहरू पनि भने मान्नुहुन्छ। यो तपाईँ हाम्रो भ्रम हो। फेरि मैले भने यो तपाईँ हाम्रो भ्रम हो। सत्य कुरा के हो त भन्दाखेरि संविधानमा लेखिएको शिक्षाको अधिकारलाई के गर्नु, कानुन बनाएर कार्यान्वयन गर्नु राज्यको सत्य कुरा हो। तपाईँ हामीले आन्दोलनलाई उचाइमा पुर्याउन सकेनौँ र आन्दोलनलाई सार्थक निष्कर्षमा पुर्याउन सकेनौँ र हामीले आन्दोलनलाई एक दुईजना साथीहरू आवश्यक परे शहादतको लागि पनि के गर्न सकेनौँ, अर्पण गर्न सकेनौँ भने हाम्रो आन्दोलनले त्यस्तो सजिलो र सहज निकास निकाल्छ भन्नेमा मलाई शङ्का छ। फेरि म भन्छु, सत्य के हो त भन्दाखेरि राज्यले आफूले बनाएको संविधान, त्यो संविधानलाई कानुन बनाएर कार्यान्वयन गर्ने भन्ने कुरा सत्य हो। काङ्ग्रेस सकारात्मक छ, एमाले सकारात्मक छ। के हामीले राजनीति गरेको हो कि व्यवसाय गरेको हो? हामी व्यवसायी हौँ, हामी शिक्षाका काम गरेका मान्छे हौँ भनेदेखि हाम्रो त जीवनको कुरा छ, कसका पार्टीको कुरा होइन साथी हो। होला भोट हालिँदैन, हामीले फरक ठाउँमा भोट हालिएला, हाम्रो विचार होला। विचार कस्तो चाहियो त भन्दाखेरि हाम्रो जीवन बचाउनको लागि विचार चाहियो, हाम्रो व्यवसाय बचाउनको लागि विचार चाहियो, हाम्रो के त आन्दोलन बचाउनको लागि विचार चाहियो। फेरि पनि यो भ्रमबाट बाहिर निस्किदिनु हुन सबै केन्द्रीय नेतृत्व र हाम्रो जिल्ला स्तरको र प्रदेश स्तरको प्याप्सन, एमप्याप्सन, हिसान र मन्टेश्वरीको नेतागणलाई मेरो सादर अनुरोध छ। खैर लामो नबोलौँ भन्दा पनि लामो भइसक्यो होला, आन्दोलन हो, अलिकति बिस्तारै बोलौँ भन्दा पनि चर्को भयो होला। यी सबै कुरा आन्दोलनले उठाएका र आन्दोलनले मागेका कुराहरू पनि हुन्। फेरि म भन्छु, मैले यसभन्दा पहिला घोषणा गरिसकेको छु, मेरो लागि जीवन तुच्छ हो। जब निजी लगानीमा के भएका त निजी स्तरमा लगानी भएका विद्यालय मर्छन् भने म बाँच्नुको केही अर्थ छैन। यो आन्दोलनको संयोजकको हकमा म आन्दोलनले माग्यो भने मेरो जीवन पनि अर्पण गर्ने प्रतिबद्धता जाहेर गर्दै तपाईँहरू त्यही तरिकाले लाग्नुहोस्, तपाईँहरूमा त्यही प्रकारको उत्साह जागोस् र तपाईँहरूले मलाई अगाडि र पछाडिबाट के गरिरहनुहोस्, खेलिरहनुहोस्, लखेटिरहनुहोस् र मलाई केही सरसल्लाह दिइरहनुहोस् र मलाई आन्दोलनलाई माथिल्लो उचाइमा पुर्याउने मार्ग निर्देश गर्नुहोस् भन्ने अनुरोध हो। अब बाँकी रह्यो आन्दोलन संयोजकले तेस्रो चरणका आन्दोलनहरू तपाईँहरूको बिचमा सम्प्रेषित गर्ने। हामीले अब यो दोस्रो चरणको आन्दोलनको आज अन्तिम दिनमा छौँ। हामी आज 18 गते छौँ। 19 गते हामीले कार्यक्रमहरू केन्द्रीय स्तरमा केन्द्रित हुनेछन् भनेको छ। अब योभन्दा पछाडिका कार्यक्रम हामीले पालिका स्तर र जिल्ला स्तरमा गर्ने सबै कार्यक्रमहरूको अन्त भएको छ। अर्को दिन हामी खबरदारी सभा, अर्को दिन हामी ज्ञापन पत्रको लागि अब जिल्लामा रहिरहनु पर्ने छैन। त्यसै गरी 20 गते र 21 गते हामीले तयारी बैठकहरू सञ्चालन गर्ने भन्ने निर्देशन छ। 22 गते सम्पूर्ण सरकारवालाहरूसित सहभागी हुने बृहत अन्तर्क्रिया कार्यक्रम आयोजना गर्ने, यो केन्द्रमा हो, जिल्ला स्तरमा होइन। त्यसै गरेर 23 गते, अबको 23 गते देशैभरिका निजी विद्यालयका सञ्चालकहरूलाई काठमाडौँमा केन्द्रीकृत गर्ने अथवा काठमाडौँमा केन्द्रित गर्ने भन्ने कुरा छ। यो मानेमा प्याप्सन, एनप्याप्सन, हिसान र मन्टेश्वरी एसोसिएसनका साथीहरूलाई आफ्नो आफ्नो बैठक राखेर के कसरी र कुन स्तरमा साथीहरूलाई के गर्न सकिन्छ, काठमाडौँमा लैजान सकिन्छ भन्ने प्रयास गर्नुपर्छ भन्ने आह्वान गर्न चाहन्छु। यो चाहिँ अनिवार्य हो। यो अब हामी डेथ बेडमा छौँ। यति बेला पनि कुनै एक्सक्युज बनाउनु भयो, बहाना बनाउनु भयो र अनि यसबाट पनि पछाडि सर्नुभयो भने तपाईँले स्कुल सञ्चालन नगरे हुन्छ साथी हो। तपाईँहरू स्कुल सञ्चालन गर्न नालायक हो, तपाईँहरू लायक होइन भन्छु म। आज हामीले बहाना बनाएर, आज हामीले हिजोका कुरा सम्झेर हामीले भोलिको भविष्यमा हार्न हुँदैन। मेरो सादर अनुरोध छ, तपाईँहरूलाई मेरो आह्वान छ, तपाईँहरूलाई मेरो अनुरोध छ, हामीलाई हिजोका कुरा सम्झेर भोलि मार्ने छुट छैन। त्यसो गरियो भने हामी ऐतिहासिक रूपमा गद्दार बन्नेछौँ, गद्दार। हामी आन्दोलनमा गद्दार जन्माउने होइन, आन्दोलनमा नेता जन्माउने हो र आन्दोलन मार्फत हामीले शिक्षकको भविष्य जन्माउने हो। त्यो मानेमा कोही पनि विद्यालयले म काठमाडौँ जान पाइँदैन, मेरो यस्तो भयो त्यस्तो भयो, ह्यान भयो त्यान भयो भन्ने बहाना बनाउने छैन भन्नेमा म पूर्ण विश्वस्त छु। त्यसै गरी हामी 24 गते सङ्घीय सभासदहरूलाई ज्ञापन पत्र बुझाउनेछौँ र 25 गते काठमाडौँमा बृहत आन्दोलनको कार्यक्रम सञ्चालन गरिनेछ, जसमा हामी माइतीघर मण्डलाबाट संसद भवनमा जान अवरुद्ध गरेको तार कसैले धकेल्दैन भने सदानन्द गौतमले धकेल्छ।
रहेको छ। भनेको मतलब चीनमा अहिले शिक्षाको यति ठुलो विकास भयो, व्यवसाय व्यापारको यति ठुलो विकास भयो, उन्नति प्रगति अन्वेषण यति धेरै भए, अहिले तपाईँहरूले गुगलमा खोज्यो भने पनि संसारमा सबभन्दा धेरै रिसर्चका कामहरू हुने देश अथवा युनिभर्सिटीहरू खोज्ने हो भने चीनका युनिभर्सिटीहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यो चीन कम्युनिस्ट देश हो। त्यो चीनको संविधानमा सायद साम्यवाद भनेर लेखेको हुनुपर्छ। त्यो साम्यवाद लेखेको चीनले अहिले यो तरक्की गर्नको लागि प्राइभेट सङ्घ संस्थासँग उसले हातेमालो गरिरहेको छ। सम्पूर्ण प्राइभेट सङ्घ संस्थाहरू त्यहाँ सुरक्षित छन् अनि उनीहरूले आफ्नो गतिविधिहरू सञ्चालन गरेका छन्, जसका कारणले अहिले चीनमा संसारभरिका विद्यार्थीहरू पढ्न आउँछन्। कम्युनिस्ट देशमा साम्यवादी जुन संविधानमा लेखिएको देशमा त्यसले निजी व्यवसायलाई प्रोत्साहन नगरेको भए यति धेरै संसारभरका विद्यार्थीहरू त्यहाँ पढ्न आउने थिएनन्। संसारभरका विद्यार्थीहरू पढ्न आउँदा तिनीहरूको त्यहाँ आर्थिक आयोजन पनि भयो होला। त्यो आर्थिक आयोजनले त्यो चीनको संविधानमा साम्यवाद भनेर लेखेको संविधानमा अथवा देशलाई के घाटा भयो, पक्कै पनि राम्रै भएको होला। र फर्केर नेपालतिर फर्किने हो भने हाम्रो अझै पनि त्यो हाम्रा सांसदहरू अथवा हामी समाजसेवी राजनीतिकर्मी भन्नेहरूको दिमागमा समाजवादी संविधान छ। त्यस हुनाले समाजवादी संविधानमा निजी क्षेत्र फलानु ढिस्को, यी कुराहरू यो mentality of under development country भन्ने चाहिँ एउटा किताब छ। त्यो किताब पढ्नुभयो भने तपाईँलाई के थाहा लगाउनुहुन्छ भने हाम्रो मानसिकता नै त्यो एउटा लेभलभन्दा तल छ। हाम्रो सांसदहरू, हाम्रो राजनीति, हाम्रो चाहिँ समाज त्यो त्यही लेभलको वरिपरि घुमेको छ, जसका कारणले गर्दा अहिले हामी यसरी सडकमा आउन बाध्य छौँ। तिन चारवटा कुराहरू, एउटा निजी शैक्षिक संस्था कम्पनी ऐन अन्तर्गत चल्नको लागि बाध्य पारियो। हाम्रो चाहना, हाम्रो इच्छा थिएन त्यो कम्पनीमा चल्नको लागि, किनभने शिक्षा कहीँ पनि संसारभरि त्यहाँ कर आकर्षित हुने गरी अथवा कर तिर्ने गरी शिक्षालयहरू चल्दैन, तर हामीलाई बाध्य पारियो। हामी कम्पनीमा छौँ, कम्पनी अन्तर्गत चलिरहेका छौँ र कम्पनीको जुन मूल आशय हो, कम्पनी कसरी चल्छ, त्यसले नाफा कमाउँछ, नाफाको चाहिँ उसले मुनाफाको चाहिँ कर तिर्छ र त्यो कर पनि एउटा तपाईँलाई भन्ने पनि कुरा के छ भने हामीले तिर्ने कर जुन 25% कर छ, त्यो कर भनेको नेपालमा अरबौँ रुपियाँको व्यापार गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलको व्यापार गर्ने व्यवसायले तिर्ने कर भनेको 25% हो। हामी शिक्षा सेवामा छौँ र हामीले तिर्ने कर भनेको त्यो व्यवसाय जसले करोडौँ अरबौँको कारोबार गर्नुहुन्छ उहाँहरूले तिर्ने लेभलको त्यही लेभलको छ। त्यहाँनिर पनि हामीलाई चाहिँ ठुलो मारमा पारिएको छ। अनि कम्पनीमा चलेका विद्यालयहरू छन्,